सन्दीप लामिछानेले बचाउँदा निकोलस जेल गए, ठुलै षड्यन्त्र हुँदैछ। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछानेलाई बचाउनको लागि आवाज उठाउँदाखेरि चाहिँ अहिले निकोलस भुसाल चाहिँ जेल गएका छन्। दर्शकबिन, पछिल्लो समय चाहिँ सरकारले के गर्न खोजिरहेको छ? न त सन्दीप लामिछानेको मुद्दामा फैसला हुन्छ, न त सन्दीप लामिछानेलाई बचाउनको लागि आवाज नै उठाउन सकिन्छ। आवाज उठाउँदा अभियन्ताहरू र युवाहरू जेल कोचिँदैछन्। पछिल्लो समय सरकारले पनि गौशाला 26लाई मात्र ध्यान दिइरहेको छ। गौशाला 26को मात्र चरित्र हत्या हुन्छ भनेर बाहिर नाम र फोटो सार्वजनिक नगर्ने, तर सन्दीप लामिछानेको लागि आवाज उठाउँदाखेरि चाहिँ अभियन्ता र समर्थकहरूलाई जेल कोचिँदैछन्। भोलि 1 गते सन्दीप लामिछानेको फैसला हुँदैछ, तर भोलि पनि सन्दीप लामिछानेले न्याय पाउलान् भन्ने लाग्दैन, किनभने सन्दीप लामिछानेको पक्षमा न्यायालय नै छैन। गौशाला 26 भनेर माइती नेपालले राखिरहेको छ। कहाँ राखिरहेको छ? गौशाला 26 भनेको को हो? आखिर कसैले अत्तो पत्तो पनि छैन। तर सन्दीप लामिछाने मात्र निर्दोष भएर सबै दर्शकहरूको माझ निकै आफ्नो चर्चा त कमाइरहेका छन्, तर चाहिँ आफू मानसिक तनावमा मात्र पुगिरहेका छन्। दर्शकबिन, भोलि जेठ 1 गते सन्दीप लामिछानेले न्याय पाउन् भन्ने हामी सबैको आशीर्वाद छ र शुभकामना पनि छ। सन्दीप लामिछानेको लागि जस्टिस फर सन्दीप लामिछाने लेखेर कमेन्ट बक्समा लेखिदिनु होला। र आजको भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा लेखेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।